उदासी चैतका मैना के फुल्लो छै प्याउली, उराठ लाग्दा रनबन कै डुल्लो छै न्याउली। झडिगै पातकी हारी अब भैगै स्याउली, सिंगार पटार हुन लागि प्रकृतिकी ब्याउली। काफल पाकी काला भया ऐँसेलु गुलिया, न्याउली चडी बोलाउनी भई परदेशी भुलिया। किर्मडा पागन्या बेला मन काँब डुलिया, स्वर्गको सपना बोकी परदेश हुलिया। सगिना कोइराल फुली ढकमक्क भया, ठन्नी बठै तातो फर्क्यो चकमक्क रया। कोइली चडी बास्न्या बेला अकमक्क भया, परदेशी घर फर्किआउना झकमक्क भया। मालो फुली साल फुली पतेला वनभरि, चेली बैनी अन्नी दिने वेदना मनभरि। डाफ्या बास्न्या गुराउँसीमी सम्झना तनभरि, झल्का झुल्की सौराइ लाग्न्या निसुरो मनरी। परदेशी हुनाले हो कि मनैमी बादल, प्यारो लाग्न्या न्यारो लाग्न्या इजुको आँचल। चैतकी बासुली प्यारी होरीको मादल, घर सम्राइ इजा बाकी उइ साथ दाङल। जौ काटी कुन्यौडो भयो गौँ काटेर चिलो, आँखा बर्सी भल सुक्याको मनमुटुमा गिलो। भेट नभया मन निसुरो आत्मा हुन्या ढिलो, गैंट्या पछि नउम्किने सम्झनाको किलो। चलला सुरसुर्या बतास छकला दोफरी, भेटी सम्राइ मेट्न्या मन छ्यो हृदय धोहरी। लामा दिन छोटी रात प्यारी छ निन्नरी, रातका सपना प्यारा झझल्का दिनभरि। फागुन नसी चैत लागिगै पसिना खल्किगै, बसन्त लागन्या बेला शिशिर ढल्किगै। हिमबर्फ जमेका ठाउँमा हिमचुली टल्किगै, सेती काली अङ्गल्लिगै छालपानी छल्किगै। पलुवा पलाउन लागि पतझड पन भइगै, चोली फेरि बसन्तले झलनालै रैगै। बहाडी बसन्त मैना क्या झलमली भइगै, मनमुटु झलना सबै तसैसँग रैगै, मनमुटु झलना सबै तसैसँग रैगै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले वसन्तका मैना शीर्षक राखबर यो रचना कोसेली पठाइरहेथ्यो। तसै रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। बेंगलोर भारतमी छन्, परशुराम नगरपालिका 10, जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई यो रचना कोसेलीकीलाई। तमर लै चिउणाइकी बलाइ छ हुक्का चिलिमलाई सदान सदान सुणिदिन्छ। आज लगै हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले जस्या है तमले रेडियो खोली बसिरहेछ, तसरी है सुदूरपश्चिमका 12 लाख है बर्ती श्रोता मित्र हुनान हुक्का चिलिम सुण्नैकीलाई आफ्ना आफ्ना घर उपर घुँडाहालबर बसेका। हुक्का चिलिमलाई सुदूरपश्चिमका पाँच रेडियो बठे सुन्न सकिन्छ। रेडियो महाकालीमी यो तयार हुन्छ कार्यक्रम, उइ पछाडि रेडियो युनिटी डडेलधुरा, सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे सुन्न सकिन्छ। संसारभरि कसैलै कुनामी भए लगै यदि हुक्का चिलिम सुन्ने मन लाग्यो भने युट्युबमी गइबर आफ्ना कसैलै चाहेका समयमी कसै दिनको लै कार्यक्रम कज्जैलै सुन्न सकिने व्यवस्था लगै छ। आज लगै 8:40 सम्म देउडा साहित्यकार मित्रका रचनाइ सुणाउला, कुरडी बिल्कुलै कम अरला। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको एक रचना छ। होरी पर्वको शुभकामना भणबर लेखिराइछ। लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन् सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी। होरीका विषयमी लेखिराइछ। होरी हो कृष्णकी लीला, खेल्या हुन्छे भक्ति, कृष्णजीकी लीला गाया मिली झाली शक्ति। द्वापर युगमा कृष्ण जन्म्या मथुराका झेल, उम्किग्या झेल घर बठे गर्या कसा खेल। गोकुलमा बितायो बचपन, खेल्यो वृन्दावन, उनरी कहानी सुण्या हल्को हुन्छ मन। मथुरा कंसलाई मारी द्वारिकामा बस्या, पाण्डवका हितैषी बनी कुरुक्षेत्र पस्या।
गीता ज्ञान अर्जुनलाई धर्म बचाउनाकी, शकुनी हस्तिनापुर कलु मचाउनाकी। पाण्डवको विजय भयो, कौरवको नाश भयो, कृष्णजीकी लीला गाउन्या यो पर्व खास भयो। दोसरी कुरडी इसी सत्ययुगको कुरा, हिरण्यकश्यप दानव खुब लडाकु सुरा। ब्रह्माजीको भक्त तो थ्यो विष्णुजीको बैरी, हुँ भन्थ्यो मालिक सबको सोच्थ्यो अजम्बरी। मेरो पूजा गर भन्थ्यो मुइ मान ईश्वर, त्रिलोकमा बलियो वीर मुइ सरी को छ र। धर्म कर्म सबले छाड्यो तसै पुज्जु पस्या, कोइ करले कोइ डरले जनता सबै फस्या। कान्सो चेलो प्रहलाद तैको भक्त थ्यो हरिको, विष्णु हुन् त्रिलोकी भन्थ्यो को छ उन सरीको। नाम जप श्रीहरिको प्रहलाद भुणन्थ्यो, चेलाको अमृत वाणी पापी काँ सुणन्थ्यो। मेरो बैरी एकै विष्णु तुइ उइको दास हुन्या, बुवाको विरोध गरी बैरीको खास हुन्या। मारिदेउलो इसा चेला भण्याको नगर्या, बुवाकी धम्कीले प्रहलाद पछाडि नाइ सर्या। कुरा सुण मेरा बाबा विष्णु त्रिलोकपति, उनरा शरण पडी सुधारी हाल मति। उनरो विरोध गर्या ज्यानको होलो खति, इसा कुरा दानव राजले सहिसक्यैन रति। प्रहलादलाई मारिदिय हुकुम भ्यो सेनालाई, प्रयास विफल भ्यो सबै विष्णुजीले बचाई। प्रहलादकी पैजु थिइन् होलिका नामकी, राक्षसी स्वभाव तैको अनहुनी फामकी। ब्रह्माजीको वर तैलाई आगाले नछुन्या, मुइ माधव प्रहलाद आब को छ र बचुन्या। प्रहलादलाई काखी राखी बीच आगा पसी, भदुकी गर्याको पाप तो त आफै फसी। वरदान विफल भयो दुरुपयोग गरी, प्रहलादलाई केही भएन होलिका गई मरी। सत्यको विजय भयो असत्यका मथि, रक्षा गर्यो श्रीहरिले आफ्ना भक्त जति। दुष्टको संहार भयो भक्तको भ्यो भलो, हिन्दू जनको इसो पर्व जुगौँ जुग रलो। भक्ति राखी होली खेल्या पुगुन्या चाहना, होली पर्व 77 को सबलाई शुभकामना, होली पर्व 77 को सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थ्यो। सेटीगाउँ मावि कखरपाखा गोकुलेश्वर बैतडीका शिक्षक, लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई, यो रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। आजि यैपाली कोरोनाको दोस्रो लहर चल्यो भणबर खबर आउना छे। भारतका कैयौँ सहरमी लकडाउन लगै होइयो। भारतमी गएका नेपाली कामदार उइ ठाउँमी छन् त उहाँ फर्किबर आजि कोरोनाको खतरा बड्ड सक्द्या स्थितिलाई मध्यनजर अरिबर ऐल नेपालमी लगै आजि पैल्लीकी जनी बर्ती भिडभाड नअद्द्या, 2 मिटरको दूरी जो पहिले हम कायम राखन्थे त्यो दूरी कायम अद्द्या, मुख मास्क लाउन्या, हात सेनिटाइजर लाउन्या, हात सक्यासम्म बर्ती है बर्ती समयमी धोइराख्द्या, बेरबेरी नाक मुख आँखा कान हात नलाइराख्द्या, तसो पैल्लीकै जसो नियम आजि पालन अद्दु पड्डे भया हुनाले रे यैपालिका काजबार लगै पैल्लीकी जनी बर्ती भिडभाड अरिबर नमनाउनु पड्डे भया हुनाले बेली मात्रै कञ्चनपुर प्रशासनले लगै सूचना जारी अरिराइछ त्यो भिडभाड जन अरिदिया भणबर। त आफ्नो स्वास्थ्य रे आफ्नो गाउँ समाज टोलको स्वास्थ्य है ठुलो केही लगै कुरडी नभया हुनाले यैपालिका त्यार त्योबार लगै आजि मनाउन त मनाउने, क्याइ नमनाउने, जबकि हमरा देशमी राजनीतिक पार्टीले ततनी भिडभाड लगै अर्यो केही न केही त हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हम नमानी त अब कहाँइ छाड्डाउ। तर सामाजिक दूरी कायम अद्द्या, आफूले सचेत हुने, सरसफाइमी विशेष ध्यान दिने, मुख मास्क लाहाल्ले, कसैसँग कुरडी अद्दु पडैया थोक्काइ दूरी बनाइबर कुरडी अद्द्या, हात नमिलाउने, नमस्कारै अद्द्या, इसा कैयौँ चिज छन् जो कोरोनाबठे बच्च सकिन्छ। दोस्रो लहर आया लगै अब हामीले भौतै चिज सिकिराइछौँ यहै पैल्ली, तो चिज नियमको पालना अरिदिया विशेष बिन्ती छ। होरी पर्वको शुभकामना लगै छ।
कति राम्रो होरी फागुनमा, कति राम्रो होरी फागुनमा।
कति राम्रो होरी फागुनमा, कति राम्रो होली फागुनमा।
कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
ए रामले खेल्यो, लक्ष्मणले खेल्यो।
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 ए सीता नाचेन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
अरे सीता नाचेन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
ए सीता नाचेन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
ए सीता नाचेन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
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 ए भीमले खेल्यो, अर्जुनले खेल्यो।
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 ए द्रौपदी नाचेन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
अरे द्रौपदी नाचिन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
हे द्रौपदी नाचेन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
अरे द्रौपदी नाचिन आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा।
ए शिवले खेल्यो, शंकरले खेल्यो।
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 ए पार्वती।
बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो है। पैल्ली हमले होलीको भाका सुणाइथ्या। यो चौणी डडेलधुराका बोहरा बन्धुले आज है 3-4 वर्ष पहिले रेकर्ड अर्याको भाका थ्यो। दुई भाका थ्या, एक पोरका दिन सुणाइथ्या, एक आज सुणाया। और मित्रका भाका लगै केही हमसँग भएले हम खोजखाजी आजि सुणाउन्या प्रयास अरला, पोर परारका भए लगै। ताब आजि रचना कोसेलीतिर लाग्दाउ। देउडा साहित्य रतन प्रकाश पैतोलाजीको एक रचना छ। मेलौली 2 लिखोडा बैतडीका मित्र अच्याल डडेलधुरा छन्। वैबठे माइतै सोराई शीर्षक राखबर एक रचना लेखिराइछ। जैकाख नै गद्दा चाइन्थी, नै चाइन्थी सिरानी, गुरमुली लायाकी थली आज मुखी बिरानी। थनथन थिनथिन अरी अरी मागन्थ्यौं चायाको, माइत्या देश बालकालमा के थेइन पायाको। आजभोल को खानो हैला मेरी टुक्या थाली, बालो जोबन मिल्न्या भया किन्न्या थ्या दाम हाली। कति घाम कति रुज्या कति बस्या सेल, कतिकी जिगिडी हुन्थी हाम्मा गोट्टा खेल। नै तेरो रैबारो मिल्दो नै बाडुली लाउनी, लुखोज खेल्ने कल्यासँगी काँ छै डबर्याउनी। फुलैकी कोइराल कुकु बाबाका फगला, सम्झ्याले पुराना दिन मन हुन्छ पगला। को खान्छ डाँडीका मेल बुढीका फल आलीका, पात टिप्न्या कोहोलो अच्याल तोइ तिमली डालीका। ग्वाहारै बेडुकी डाली रिनै छ तेरो लै, सम्झन्छु उस्कल्या गडो खेतको सेरो लै। मेरा झक्को धुन्या ढुवा सम्राइ छ तेरी लै, मैत्या देशका डाँडा खोलाउ याद छ कि मेरी लै। जन्मथली तोइ माटीमा घुडबुडिन्या मन छ, मेरी माया तेरी काखमा लुडबुडिन्या मन छ। दुधले नुहाइ घिले मल्न्या धन्न इजु हातौ, बालकालका मेरा रुप्या काँ छ बाँझा पातौ। एक खुट्ट्या खेलन्या खला सम्झन्छु झलझली, छाती उनी भुकभुकी हुन्छे रुनेछु ढलढली। माइतै छुट्या साथ्या संगी धुली माटी खेल, डोलीमा अन्मिया पछा जानु रैछ जेल। हाँसो ठट्टा साइनो छुट्यो बाबाकी देलीको, माइतै छुट्यो बाजो कठै पाया पयलीको। माइत्या देश ढल्कन्या बेला हृदय फाटिथ्यो, इजा बाबा छाड्न्या बेला कलेजो काटिथ्यो। कत्तिको टोकेसो सया, कत्तिको ताडो भ्यो, माइतकी फुत्क्याटै छाउनी घर खान गाडो भ्यो। पुसको तुसारो झेल्या माघको सिरेटो, धुप सया चलाउन सिक्या बन्चरो गिरेठो। ब्या अराउन्या बामन बज्या मन्तर गया चली, मेरा याँकी मंगल आर्यो तम्री आशिष फली। पैली त बिराना घर पड्डान सुच्यौं बिला, आज तम घरबारी भैग्या होइगै मौ कपिला। मैत्या देउता फुलपातीले जोली बाउली अर्लो, तेराइ नाउँले दशैं त्यार जौका जोरा छर्लो। भोका पेट तिन केश तेरा द्वार निउड्लो, तेरा पुजाइ कुर्जा पाती मेरा केश सिउड्लो। अरु सेवा कि सकुली मै अज्ञानी लाटी, माइती पोइली दुयै थरी रक्षा अरे माटी। भूमिकी भूमदेउली पिठा अक्षता चढाउली, पैसा आनी चामल मानी मैलाई पाठ पढाउली। तेरा द्वारको तिलक प्रसाद लाउली माथ केश, अन्न गाजी दिइराखे मेरा मैत्या देश, अन्न गाजी दिइराखे मेरा मैत्या देश। माइतै सोराई शीर्षकको रचना थ्यो देउडा साहित्य रतन प्रकाश पैतोलाजीको। मेलौली 2 लिखोडा बैतडीका मित्र अच्याल डडेलधुरामी छन्। खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन प्रकाश पैतोलाजीलाई। एक चेली बहिनीले आफ्नो माइत्या देश छाड्या पछा आफ्ना घर गए पछाडिको सबै सम्झना गीतका माध्यमबठे लेखिराइथ्यो। त शब्द आखर यति गहकिला थ्या, यति मनै छुन्या खालका थ्या, चाल्ला छानिबर बनाएका जसा शब्द आखर थ्या। सायद कैयौँ दिदी बैनानका त आँखाइनी आँसु लगै आइगए हुना हुन्। बहुत बहुत धन्यवाद प्रकाश पैतोलाजीलाई। उत्तम गुरु कलम छ सुरु शीर्षक राखबर एक रजिस्ट्री चिट्ठी पठाइरहेछ भवान सिंह बडालजीले, दुहु गाउँपालिका 5 सुन्दरपुर दार्चुला बठे, पेसा समाजसेवा भणबर लेखिरहेछ। उनले यो एक गीतको रचना मात्रै पठाउन्या 30-35 रुपियाँ खर्च अरिराइथ्यो। तै खाम भितरी जम्मा एक रचना मात्रै हालिराइथ्यो। तति रुपियाँ खर्च होइगै थ्या, तै भितरी दुई चार और रचना हालिदिया भएले हम पालो पालो अरिबर सुणाउने थ्या। बहुत बहुत धन्यवाद छ तति माया अरिबर दूरबठे रचना लेखिदिया हुनाले। रे लेखिराइछ उत्तम गुरु कलम छ सुरु शीर्षकमी। आज मुइ सम्झना भयो उत्तम गुरुकी, उनकी बलाइ चिउडी मरु गरिहालौँ सुरुकी। मेरा घरका गोरिल माणौ हेडमास्टर थिया, नौ जिल्लामा नाउँ चलाया जुगौँ जुग जिया। तमरी लेख्याकी कलम चल्दी सरासरी, देउडिया हुक्कामा आउना मया बराबरी। कफल कोट काफल पाक्न्या सुडा भुडा आम, कभै त आउँछे के गुरु हिकिलाकी फाम। मुइ त हुँ माइती मान्छे हिकिला गर्खाको, लेखाया पढाया गुरु के नाउँ अर्खाको। मुइ एकलव्य होइन गुरु आङुलो काटन्या, चिउणी बलाइ माइती देशको दक्षिणा साटन्या। गुरुलाई दक्षिणा दिन औँलाइले लेख्याको, हुक्का चिलिम उइ जमाना गुरुलाई धेक्याको। गुरुलाई सम्झना दिया साहित्य मायाको, मेरा गर्खा माइतो भैछ सुण नपायाको। तम्की लेखा मेरा गुरु फलेको छ दुर्गा, बर्मले दियाको हो कि साहित्यको फुर्का। एक बात मेरा गुरु मुइ पन बताउनु, नानो घटकी बात लेखी चिलिम तताउनु। मेरा छन दुई छोरा, एकलै छ छोरी, बेलमती कार्कीकी चेली जीवनैकी डोरी। चेली पढाइ घरबारीमा, चेला मेरा डिग्री, दाइन भया इष्टकुल्या मनमा नाइथि फिक्री। साहित्य साधना अर्न्या मुलाई पन मन छ, यै कलिकालमा गुरु राजनीतिको धन छ। साहित्य रतन गुरु तम्युलाई देखेर, आउनोइ रौलो हुक्का चिलिम साहित्य लेखेर, आउनोइ रौलो हुक्का चिलिम साहित्य लेखेर। भवान सिंह बडालजीको रचना थ्यो। दुहु गाउँपालिका 5 सुन्दरपुर दार्चुला बठे उत्तम गुरु कलम छ सुरु शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भवान सिंह बडालजीलाई यो रचना कोसेलीकीलाई। चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल। अब आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुण्नौ। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अच्याल बसान माल। देउडा साहित्यकार जयराज पन्तज्यू ठेकिला बरमदेव बालालाई सम्झना भणबर लेखिराइछ। सादर कुशलै होलो परिवारभरिमै, आउनु जानु के कसो छ माल पहाडभरिमै। हिट्टु डुल्लु लाग्यै छ कि बसेका छौ घर, काँ छ बसोबास ऐल परिवार कैका भर। त्यो ताँको बर्मदेव बजार कसो छ चल्याको, सिद्धनाथको कृपा दृष्टि कसो छ फल्याको। रहड लै मान्ना छौ कि देउडा खेल भयाले, सिसैया गीत हाल्या धेकी सोध्या हो मयाले। तम त रहडी मान्स कस्याँ दिन काटन्छौ, कोरोनाले मगज मार्यो दिल कस्याँ बुझाउँछौ। नजाण्यालै देउडा गीत लेख्दोइ छु मायाले, मौका पाया आया घर दोहोर्याउन्या भयाले। जगन्नाथ कुल्या देउता 12 गाउँभरिको, कैल पाल दोरिया तैको पञ्जनी बोराको। यज्ञ याग के कसा छन् जगन्नाथ आलका, कसा छन् कामकाज बर्मदेव मालका। रातभरि पानीकी ताल कन्यादानका बेला, सम्झ्या छौ कि बिसरिया गोरा खेल्ल्या मेला। जन्म भयो पहाडमै बस्नु भयो माल, के अद्दौ रहड माणी खाली माया जाल। सम्झिर्यौ बिसर्या आथि खोले जाँतका केला, नम्बर पाया फोन अद्देथ्यौं सोराइ लाग्या बेला। ओमजी छन सञ्चालक 8:05की घडी, तमरा हमरी भिट अच्छे योइ चिलिम चढी। जिउ ज्यान बाँचिरया भेट हुनी रली, साहित्य संगम भया अल्ला भला भली। मया भया हुनै रन्छ आउन्या सेरोफेरो, आँखा कानले माया मार्यो खाली तेरो मेरो।
823906 हो फोन नम्बर, योइ छ सञ्चालित, 06 हो फोन नम्बर, योइ छ सञ्चालित। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई। शंकर दत्त जोशीजीले बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइछ, कि हुनैला पापी तसो शीर्षक राखबर, लेकम गाउँपालिका 5, मैखोली अम्कुर दार्चुलाका मित्र। रुदाई आँखा चुना आँसु दैवले देख्याइन, भागरथी बैनालाई मारी तो पापी अगाइन। भागरथी लैग्यो दुश्मन फर्केर नआउनु, बेकार भयो दोगडा केदार तेरो पूजा लाउनु। छातीमा चर्क्याको घाउमा नलाउनु नुनचुक, कानुन हैलै दोषी ठुलो धन्य कलिजुग। आँसुका धारा लाग्या देउडा खेल्न्या बेला, को हुनै राक्षस जसो धन्य पापी चेला। को हैला दोषी तसो क्याइ बिताए घोल, क्याइ पसेला दिनेश तसो चार चक्की सोल। दोषीलाई बगाइदे सरकार समुद्रका छाल, को हुनै दोषी तसो क्या रच्या छै जाल। कि बयान गद्द पस्याइ ठौर ठौर घुमी, कि हुन लाग्यो हुन शिखर सुदूरकी भूमि। सरम गर्यो सरकारले बिगाडिदियो गोर्खा, क्याइ हैब पेटैनी राख्न्या बताइदेला अर्खा। कि छला मनोइने तेरा निर्धक्क भई खोल्दे, डर त्रास जन माणाइ सत्य त बोलिदे। कि भयो सुदूर माटी भागरथीकी जादु, छुट्याइ नसक्दु भयो दोषी है कि साधु। मुयै हुँ भणी बटी दिनबार घोच्याइला, आब झुटो बोल्लैन भणी कसेरी सोच्याइला। पहिलै बताइदिनो है क्याइ हुन्थ्यो ब इसो, तैँले पन कि गरेला इजबुवाकी भेसो। सत्य बयान बदलिदे जन माणाइ भोटो, खाली है कि बयान फेर्ने साँचो हो कि झुटो। क्याइ हुन्थ्यो ब इसो हेर पहिले बताइदिया, क्या छन् नेपालका कानुन बिउज्या छन् कि सिया। दाजुभाइ दिदीबहिनी कि पस्या दुर्गति, इसाइ नियम सरकार खाइ केही हुनैन प्रगति। गीत हुना छन् गीत गाएर रचना रचेर, आफ्नो विचार आफै गर्या दोषी है बचेर, आफ्नो विचार आफै गर्या दोषी है बचेर। शंकर दत्त जोशीजीको रचना थ्यो, बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइथ्यो, मैखोली अम्कुर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई। एक रचना छ दशरथचन्द नगरपालिका ग्वाल्लेक 9 बगलेखान बैतडी बठे रामदत्त जोशीजीले लेखिराइछ। नाउँका अगाडि बठा डेउडिया बर्तोला भणिबर लै लेखिराइछ। केही कुरा मैले लै लेख्या थोक्कै पाया सार, पुरानो माया भुल्या नाइथी मेरो नमस्कार। झेलखाना जन्मन पड्यो श्रीकृष्ण जस्ताले, दुनियाँदारी कि गरन्छे पाछाका पस्ताले। श्रीकृष्ण जन्मन्या बेला पहरा सिगया, सुप्पाका कुनामा बसी गोकुल निगया। यशोदा मैयाका घर कन्या जन्मिरैथी, सट्टा बदेलाकी कन्या कंसा हात गैथी। कंसका हात है छुटी सर्क धेकिरैथी, तोइ माद्या गोकुल निग्यो भन्या बाणी भैथी। गोकुल लौनाकी लेखा पुतना खटिगई, 15को भुटो काट्यो 16की बटिगई। पुतनाको भुटो काट्यो च्वाप्प समाइबरे, थुइबुडी गौणामा लैग्या रमाइ रमाइबरे। तैको लाग्यो सप्प्या बाटो गोकुल लैनाले, पुतना स्वर्ग बाइगई दुधका सैनाले। जमानजीकी नानी धुनी लत्ता लुकाइदिन्या, रुखका हाँगामी बसी जम्मा झुकाइदिन्या। तरुडी तालकी तालै कपडा दियाइ नाइ, घरमा बाबुले सुण्यो रातभर सियाइ नाइ। जलको हेला क्याइ गर्या पुइ सरम नमानिबरे, भाइर आइ कपडा लैझा आफ्ना छानीबरे। कृष्णकी मुरली बजी बिन्द्रावनै वन, भगवानको नाम जप्पौ सम्झी मनै मन, भगवानको नाम जप्पौ सम्झी मनै मन।
रामदत्त जोशीजीको रचना थ्यो, दशरथचन्द नगरपालिका 9 बगलेखान ग्वाल्लेक बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रामदत्त जोशीजीलाई यो रचना कोसेलीकीलाई। इसरी है तम लगै आफ्ना गीत कोसेली पठाइ सकन्छ हुक्का चिलिमलाई। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका पाँच रेडियो बठे लाखौं मित्रसम्म पुर्याउँला। आज सँगै बसबर सुण्दिया, साथ दिया तमर चिउणाइकी बलाइ छ। आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्दे मानबहादुर बिष्ट, प्रकाश पैतोला, रामदत्त जोशी, शंकरदत्त जोशी, विद्याप्रसाद जोशी, जयराज पन्त रे शिवदत्त पन्तजीलाई बहुत बहुत धन्यवाद छ। बाँकी मित्रका रचना भोलको कार्यक्रममी सुणाउला। होरीसँग सम्बन्धित कैयौँ रचना पुगिरैछन्। होरीको शुभकामना छ। निकेर खेल्या, संयमता अपना हाल्या। कोरोना दोसर्या है फर्क्यो भन्नारे हन् त डराया जन, आफ्नो स्वास्थ्यको ख्याल राख्या, सब बुझिएका छ। भोल 8:05 मी भेटला। नमस्कार।